कञ्चनपुरका अन्य 8वटा स्थानीय तह सडक सञ्जालमा जोडिएका छन्, तर दोदा नदी र अन्य साना खोला नालाको कटानको चपेटामा परेको लालझाडी सडक सञ्जालमा नजोडिँदा बैलगाडा, रागा र साइकलमा यात्रा गर्नुपर्ने बाध्यता छ। कृषि उत्पादनका लागि उर्वर लालझाडीका बासिन्दा उत्पादित अन्न र तरकारी बजारसम्म लैजान सक्दैनन्। दुःख बिराम पर्दा ठूलै शास्ति खेप्नुपर्छ।
हाम्रो गाउँठाउँमा समस्या भनेको धेरै छ सर। बाटोघाटो छैन हैन। बाटोघाटो नभएर हाम्रो गाउँठाउँमा कति गर्भवती महिलाहरूको त ज्यानै गएछ। बाटो नभएर हामी शिक्षामा पनि वञ्चित छौँ। त हामीलाई बाटोको सुविधा पहिल्यै नै चाहियो। पहिलो नम्बरमा त बाटोको सुविधा चाहियो सर। बाटो हुन्छ भने त हामीलाई सुविधा पनि आउँछ, एम्बुलेन्स आउँछ, अरू अरू कार्यक्रम पनि आउँछन्।
सडक नहुँदा बालबालिकालाई स्कुल जान आउन पनि निकै समस्या छ। पुल नहुँदा पानी आउन साथ विद्यालय बन्द गर्नुपर्छ। उच्च शिक्षाको सुविधा छैन।
को समयमा चाहिँ विभिन्न खोला नालाहरू बीचमा चाहिँ टनाटन भरी भराउ हुन्छन्, जसले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा जान समस्या पर्छ। पुल पुलेसाहरूको चाहिँ व्यवस्था छैन, बाटोघाटो छैन, हिलो हिलम्मै हुन्छ, जसले गर्दा विद्यार्थीहरूलाई एकदम चाहिँ अध्ययन अध्यापनमा चाहिँ डिस्टर्ब भइरहेको छ। वर्षा हुन्छ, वर्षा भएपछि फेरि चाहिँ छुट्टी बन्द के अरे गर्नुपर्ने अवस्था आउँछ।
लालझाडी गाउँपालिकाले भने बजेट अभावमा गाउँको विकास निर्माण रोकिएको जनाएको छ। गाउँपालिकाको प्रथम गाउँ परिषदबाट दोदा नदीको दुई ठाउँमा पक्की पुल, एम्बुलेन्स खरिद, हरेक ओडामा सडक सुधारका लागि 1-1 करोड बजेट विनियोजन र गाउँको एकीकृत विकासका लागि सम्बन्धित मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाइएको कार्यालयले जनाएको छ।
र हाम्रो प्रयास यही अहिले बाटोको बारेमा जारी छ र यो वारिपारीको बस्ती जोड्नलाई, यो चान्देउदेखि नन्दगाउँ जोड्नलाई हामीले यो दोदा नदीमा एउटा पक्की पुलको माग पनि गरेका छौँ र एउटा चान्देउदेखि यो नन्दगाउँसम्म हामीले यो सहरी विकास मन्त्रालयमा पनि यो पिचको लागि पनि माग गरेका छौँ।
विकासका पूर्वाधार अभावमा स्थानीय बासिन्दाको सबै क्षेत्रको विकास प्रभावित हुने भएकाले गाउँपालिका कार्यालयले गाउँ परिषदबाट पारित सडक तथा पुल निर्माणका योजनालाई तीव्रता दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।